वाउ, यो मयुरले चाहिँ लाइटिङबाट बनाएको यो मयुर पखेटा पनि हल्लाइरहेको छ साथीहरू है। वा, आँखै मारिदियो र अलि गडबड गरौँ क्या हो। यो चाहिँ लाइटिङबाट बनाएको मयुरको परिदृश्य है साथीहरू। यो चाहिँ तपाईँहरू के भनेर बुझ्नु भने यो चाहिँ खोलामा पानीको फोहरा यो बिच भागबाट यो खालको डिजाइन छ साथीहरू। अनि पुरै यो बिचको यो पानीको फोहरा फाल्ने यो ठाउँबाट पानीको फोहरा झरिरहेको भन्ने यो लाइटिङको माध्यमबाट यो बनाएको रहेछ। हेलो हेलो, सम्पूर्ण साथीहरूमा एकमुष्ट नमस्कार भन्न चाहन्छु साथीहरू। यतिखेर म यो क्रिसमसको समय अर्थात् क्रिसमस चलिरहेको छ अनि 2025 लगभग इन्डिङ अवस्थामा रहेको छ। यहाँको वातावरण एकदम रमणीय भएको छ, रमणीय देखिन्छ, माहौल एकदम रङ्गीचङ्गी बनाएको छ, पब्लिकहरू एकदम बढी नै देखिन्छ। सो म तपाईँहरूलाई पनि यो खालको परिदृश्य तपाईँहरूलाई यसो देखाउन मन लाग्यो। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि मैले यो सामान्य यो सिटी हल पछाडिको यो रमाइलो दृश्य तपाईँहरूलाई देखाउने प्रयत्न गरेँ। योभन्दा पहिलेका वर्षहरू मैले तपाईँहरूलाई देखाइसकेको छु रङ्गीचङ्गी भएको वातावरण, खोला कसरी सजिएको थियो, यो क्रिसमसको बेलामा कसरी सुरुवात गर्छ, कसरी यो यहाँको लाइटिङको माध्यमबाट के के कुराहरूको प्रदर्शन गरिएको हुन्छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाइसकेको छु भने यसपटक पनि म तपाईँहरूलाई यो परिदृश्यहरू देखाउने प्रयास गरेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भ्लगसँग जोडिनु होला। Welcome back to my another vlog. तपाईँहरूलाई कस्तो लाग्छ, रमाइलो लाग्यो भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्न चाहन्छु। साथीहरू, म ढिला नगरिकन यहाँको यो रमाइलो वातावरण तपाईँहरूलाई देखाउँदै जानेछु है त साथीहरू। वो म चाहिँ यहाँनिरबाट इन्ट्री हुनुपर्छ साथीहरू। यो चाहिँ तपाईँहरू यहाँनिर यो स्टुप आकारको यो देख्नुहुन्छ नि, यसको यो यहाँबाट सुरुवात बनाएको छ यो रङ्गीचङ्गी। सो म यो गेटबाट प्रवेश गरेँ, यो गेटबाट प्रवेश गरेँ है भित्र है, रमाइलो ठाउँमा प्रवेश गर्दैछु। तपाईँहरू यो पछाडि ब्याकग्राउन्ड देखिसक्नु भएको छ, यो खतरनाक बनाएको छ। अनि यता पछाडि पनि पुरै रमाइलो छ, पब्लिकहरूको यो एकदम चहलपहल छ। यो पुरै लाइटिङहरूले नै यो खालको वातावरण बनाएको हो। यो क्रिस्टको जन्मदिन मनाउने क्रममा यो बनाइएको यो परिदृश्यहरू न्यु इयरको सुरुवाती चरणसँगै चाहिँ बच्चाहरूलाई खेलाउने गेम रहेछ। यो पनि एकछिन देखाउँ, यो पनि रमाइलो हुन्छ। एकदम पब्लिकको टिकट काटेर यहाँ बच्चा बच्चीहरूलाई रमाइलो गराउने एकदम माहौल चलिरहेको छ। पब्लिकहरू धेरै पनि छन्। यो चाहिँ ट्रेनको बाटो है, ट्रेनको बाटो बच्चाहरूलाई भुलाउने यो बनाएको छ, त्यहाँ स्टार्ट हुँदैछ। वाउ, अन्य बच्चाहरू यसरी रमाउँदै, अन्य पुरा बच्चाहरू यसरी है। वाउ, बच्चाहरूलाई यसमा लाइन लगाएर अनि खेलाउनको लागि एकदम तयारी हुनुहुन्छ। यो चाहिँ न्यु इयर पछाडि अझ 10-15 दिन बाँकी रहन्छ होला यो गेमहरू। यो चाहिँ वर्षपछि हुन्छ। यावत कुराहरू देखाउँदै म अगाडिका रमाइलो दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने प्रयत्न गर्छु। पब्लिकहरू चाहिँ जति पनि देखिनुहुन्छ, यो सजिएको छ, फोटो सेसन चाहिँ पनि चलिरहेको छ। यहाँ माथिपट्टि यो पुरै देख्न सक्नुहुन्छ तपाईँहरू। अनि पब्लिक जति पनि ओ यो चाहिँ फोटो सेसन पनि चलिरहेको छ। मैले भ्लगमा पनि चिप्काउने प्रयत्न गरेँ। यो खालको परिदृश्य, रमाइलो दृश्य। वा, यो चाहिँ ठ्याक्कै हिउँ जस्तो बनाएको छ, हिउँ जस्तो।
यो हिउँ भनेको त होइन रहेछ, ठ्याक्कै बनाएको छ। के के कलाकारिताले यसरी पुरा रङ्गाएको छ साथीहरू। बच्चाहरूलाई कस्तो रमाइलो लागिरहेको छ है।
Oh, sorry.
अब बच्चाहरूलाई एकदम रमाइलो छ। यो चाहिँ विशेष बच्चाहरूलाई रमाउने ठाउँ हो। अब म यहाँनिरबाट यो सुरुवाती चरणबाट म चाहिँ खोलामा प्रवेश गर्छु साथीहरू। खोलामा कस्तो कस्तो खालको परिदृश्य छ त्यो सबै म देखाउने प्रयत्न गर्नेछु। विगतका वर्षहरूमा त तपाईँहरूले देखिसक्नुभयो होला, यदि हेर्नुभएको छैन भने अघिल्ला वर्षका कन्टेन्ट पनि हेर्नुहोला भन्न चाहन्छु। यो चाहिँ सुरुवाती चरणको ठाउँबाट म चाहिँ जाँदैछु। पुरा पब्लिक कति लाइनमा छ, कति लाइन कति पब्लिकको एकदम लाइन छ। अब म चाहिँ यो ठाउँबाट म चाहिँ यो पब्लिकको बिचबाटै भए पनि यो सुरुवाती चरणबाट म चाहिँ अब खोलामा प्रवेश गर्दैछु साथीहरू। खोलामा प्रवेश गर्नको लागि सायद लाइन लाग्नु पर्दो रहेछ यतापट्टिबाट। त्यत्तिकै पनि गइन्थ्यो, तर म यो खोलामा प्रवेश गर्नको लागि लाइनमा लाग्नु पर्दो रहेछ साथीहरू। पुरै लाइन छ, लाइनबाट जान्छु म। ल म चाहिँ खोलामा जानको लागि लाइनमा बसिसकेको छु। म लाइनमा प्रवेश गर्दै गर्दा यस्तो लाइटिङको अवस्थासँगै पुरै रमाइलो झिलिमिलीसँग खोलामा प्रवेश गर्न लागिरहेको साथीहरू। यो चाहिँ 2025लाई बाई बाई गर्दै अब नयाँ वर्षको सुरुवाती चरण भनेर चाहिँ देखाउन खोजेको है साथीहरू। लाग्दैछु म, धेरै लाइनको अगाडि आएछु। पब्लिक टन्नै छ। यहाँ चाहिँ विभिन्न खालको भाषाहरूमा पुरा ल्याङ्ग्वेजहरू सबै स्वदेश तथा विदेशीहरूले बुझ्ने भाषामा एनाउन्स गरिरहेको हुन्छ। सो यहाँ चाहिँ रक्सी नो एलाउड, कुकुरहरू जनावरहरू लग्न एलाउड छैन भन्ने कुराहरू इन्फर्मेसन दिएको छ। अब म लगभग लगभग खोलामा आइसकेँ साथीहरू। खोलामा आउँदाखेरि यो लाइटिङहरूले यस्तो रमाइलो ठाउँ देखिएको छ। यो चाहिँ खोलाको सुरुवाती चरण हो। यो चाहिँ खोलाको सुरुवाती चरण, यो छारा हुँदै म चाहिँ खोलामा प्रवेश गरिसकेको छु साथीहरू। पब्लिक त कति हो कति, यहाँ चाहिँ पुरा एनाउन्स गरेको देखिन्छ। वो पुरै पब्लिकहरू कति हो कति पब्लिक हो। स्वदेश तथा विदेशीहरू यसरी यो परिदृश्यहरू हेर्नको लागि एकदम भिड छ साथीहरू। हो, यो लाइटिङकै कमाल हो साथीहरू, सबै लाइटिङकै कमाल। योभन्दा अघिल्लो वर्ष चाहिँ मैले याम दाईसँग एकदम विशेष देखाएको थिएँ। आज चाहिँ म एक्लै यहाँ ड्युटी सकेर आउँदै गर्दा फेरि यो मैले अवसर यसो खिच्ने प्रयत्न गरेको छु। हो, यो चाहिँ कुनै पनि अर्थविदहरू अथवा कुनै पनि भाषा लिपिहरू जस्तो मैले देख्छु यो कुनामा। अब यस्ता खालका परिदृश्यहरू हेर्दै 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 म चाहिँ अगाडि बढिरहेको छु है साथीहरू। यो चाहिँ रात्रिकालीन समय हो। सो म चाहिँ यतिखेर ड्युटीबाट फर्किँदै गर्दा समय अनुकूल यस्तै यस्तै हुन्छ। अनि यो साँझको समयमा अझ विशेष यो लाइटिङले अझै मनोरम देखिने भएको हुनाले दिउँसोभन्दा अझ राति नै एकदम व्यवस्थित देखिन्छ, रमाइलो देखिन्छ साथीहरू। त्यही भएर मैले यो लिने गरेको छु। बच्चा बच्चीहरूलाई फोटो सेसन गर्न एकदम रमाइलो छ यो लाइटिङमा। यो कोरियाको कुनै पनि त्यो बेलाको जीविकोपार्जन गर्नको लागि यसरी भारी बोक्ने चलन पनि थियो। यसरी भरियाहरू हुन्थे। यो प्रथाहरू हाम्रो नेपालमा पनि अथवा अन्य देशहरूमा पनि, अविकसित देशहरूमा यसरी भारी बोक्ने चलन छ अझै पनि साथीहरू। त्यो बेलाका यातायातका साधनहरूमा यसरी घोडा अनि साइकल नै हुन्थ्यो भन्ने कुराहरूको यो देखाउन खोजिएको छ सायद। ओ परैसम्म यो त धेरै लामो पछाडिसम्मै छ। सो म तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु पब्लिकहरू कति हो कति छन्। ओ त्यो बेलाको जमानामा जो हामीहरू पनि यो जमाना भेटेको हो, जो टिभी थिएन, यसरी एन्टेनाको माध्यमबाट कुनै पनि च्यानलहरू यसरी जम्मा भएर पब्लिकहरू जम्मा भएर अनि यो टिभी हेर्नु, सानो TV, black and white TV हेरिरहेको अवस्था छ। यो चाहिँ पुराना पुराना दिनहरू सम्झाउन यसरी गर्थे भनेर सम्झाउन खोजिएको छ, बल्झाउन खोजिएको छ। ल साथीहरू, यहाँ चाहिँ पार्किङ स्थलहरू मर्मत गरेको भन्ने होला। यो चाहिँ के हो, मेजरिङहरू केही नाप्ने यताउति गरेको जस्तो देखिन्छ साथीहरू। लाइटिङकै माध्यमबाट यो सबै रमझम देखाउन खोजिएको छ है साथीहरू, अरू केही होइन। यो खोलाबाट आउने जाने गर्दाको वातावरण मैले धेरैचोटि देखाउने गरेको छु। संयोग आज पनि यो देखाउँदैछु। यो चाहिँ बोट हो, हाङगाङ बस अरे। यो चाहिँ पानी बोट जस्तो पनि देखिन्छ, यो चाहिँ पानी बोट नै हो, सिप टाइपको के हो चाहिँ यातायातका साधनहरू। अब यो चाहिँ के हो है, यो चाहिँ रहेछ यो सोल जो हाम्रो यो सँगेसन यो झरनाबाट यो पानी सुरुवात गरेको खोला जो निर्माण जो गरिएको छ त्यसको परिदृश्य यहाँनिर छ। यो तपाईँ यो स्तूप देख्नुहुन्छ नि, यस्तो यस्तो देखिन्छ यो सिटी हलको पछाडिबाट रहेको रमाइलो वातावरणीय माहौल यो चाहिँ लाइटिङको माध्यमबाट यसरी प्रस्ट्याउन खोजिएको रहेछ। वाउ, साह्रै रमाइलो, बडा रमाइलो छ। यस्तो यस्तो ठाउँहरू, यस्ता यस्ता नयाँ नयाँ परिकल्पनाहरू, यस्ता यस्ता मौसमेबल जानकारीहरू दिने अपडेट दिने प्रयत्न गरेको छु साथीहरू। तपाईँलाई राम्रो लाग्छ भने एक लाइक चाहिँ ठोक्नु होला है। स्वदेश तथा विदेशबाट हामीलाई जतिजनाले हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई यस्तो खालको वातावरणहरू देखाउँदै अगाडि जानेछु। यहाँनिर गत वर्ष अलि अर्कै खालको दृश्यहरू राखिएको थियो। आज यो पटक भने यो लाइटिङहरूको यो डिजाइनिङहरू मात्रै राखेको रहेछ। यो थरी थरीका लाइटिङहरूको व्यवस्थापन गरिएको छ। यहाँ गत वर्ष अर्कै खालको स्ट्याचुहरूको परिदृश्य राखिएको थियो सायद। गत वर्षभन्दा यसपालि अलि कम छ जस्तो मलाई लागिरहेको छ। अनुभव त्यो अनुसारको मैले गरिरहेको छु, निहाल्दाखेरि त्यो महसुस गरेको छु साथीहरू। तर पब्लिक भने कम छैन नै, पब्लिकको माहौल चाहिँ बढी नै देखिन्छ साथीहरू। वाउ, यहाँनिर पनि बडा खतरनाक लाइटिङको व्यवस्था थियो गत वर्ष, अहिले भने छैन, त्यति कम, त्यति बढी देखिएन। अनि यहाँनिर अर्को खालको लाइटिङको यो परिदृश्य बनाएको रहेछ, झिलिमिली नै देखिन्छ साथीहरू। म सामान्य यो झिलिमिलीहरूलाई चाहिँ यसो कैद गर्दै गर्दै यो 2025 अन्तिम हुने बेलाको वातावरण तपाईँहरूलाई देखाउने प्रयत्न गरेको छु साथीहरू। यहाँ भने एउटा प्रोजेक्टरबाट कुनै पनि माछाको दृश्यहरू देखाउने गर्छ साथीहरू। यहाँ अँध्यारो छ, यतिखेर अँध्यारो छ।
तर यहाँ चाहिँ बडा रमाइलो हुन्छ कि साथीहरू, यहाँ प्रोजेक्टरको माध्यमबाट यहाँ चाहिँ यसरी माछा देखाउने। गत वर्ष पनि थियो यो त साथीहरू, गत वर्ष पनि मैले देखाएको थिएँ। अँध्यारोमा पनि पब्लिकहरू यसरी बसेको देखिन्छ। यो चाहिँ प्रोजेक्टरबाट देखिने रमाइलो हेर्नको लागि नै बसेको हो। वाउ, विभिन्न थरीका यो लाइटिङको प्रभावले देखिने दृश्यहरूमा यहाँ चाहिँ के के जनावरहरू यावत देखिन्छ होला। गत वर्ष चाहिँ पुरै माछाहरू थियो है। के देखियो है, के देखियो? वा, गत वर्ष अर्कै रमाइलो देखिन्थ्यो भने आज अर्कै खाले रमाइलो देखिरहेको छ साथीहरू। रनबुल बनाइदिन्छ लाइटिङले, प्रोजेक्टरबाट देखाइरहेको छ साथीहरू, त्यही भएर। ओ माछाहरू नै हो कि के हो यो? वाउ, डर लाग्ने दृश्य देखिन्छ क्या यस्तो यार। यो अहिले मान्छेहरूका तस्बिरहरू, ख्यातिप्राप्त मान्छेहरूको तस्बिरहरू देखाइरहेको छ भन्ने जस्तो मैले बुझेँ। पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरै पब्लिकहरू यसरी बसेको यो परिदृश्य हेर्नको लागि। त्यसै अवस्थामा म पनि सामेल भएको छु यहाँनिर। के के देखिएको यो चाहिँ? वाउ, यो बोटिङ गरिरहेको, पब्लिकले बोटिङ गरिरहेको भन्ने देखायो। यो खासै बसिरहन उपयुक्त देखिन साथीहरू। म पनि यो प्रोजेक्टरबाट हेर्ने अहिले त्यस्तो रमाइलो ठाउँ रमाइलो छ जस्तो मलाई लागेन साथीहरू। सो यो म पब्लिकको बिचबाटै भए पनि भित्र जाँदैछु साथीहरू। म इभिनिङ वाकमा निस्कँदा यही ठाउँमा हो। यहाँनिर विभिन्न खालको कार्यक्रमहरू हुन्छ, प्रोग्रामहरू हुन्छ भनेको थिएँ नि, यही ब्रिज मुनि हो साथीहरू। म चाहिँ अब यो ब्रिजबाट पार गरेर अगाडि जाँदैछु है। वो पब्लिकहरू, वो अब यहाँनिर भने यो लाइटिङ खतरनाक बनाएको छ। यो के खालको लाइटिङ हो, यो के जनाउन खोजिरहेको छ त्यो कुरा त मलाई थाहा भएन साथीहरू, तर लाइटले चाहिँ बडा डेन्जर बनाएको छ। यो चाहिँ पोलर बियर जस्तो टाइपको के छ, यो पनि बनाएको छ साथीहरू। पब्लिक चाहिँ खतरनाक हो, खतरनाक कति हो कति। वो यो चाहिँ तपाईँहरू के भनेर बुझ्नु भने यो चाहिँ खोलामा पानीको फोहरा यो बिच भागबाट यो खालको डिजाइन छ साथीहरू। अनि पुरै यो बिचको यो पानीको फोहरा फाल्ने यो ठाउँबाट पानीको फोहरा झरिरहेको भन्ने यो लाइटिङको माध्यमबाट यो बनाएको रहेछ। बडा खतरनाक बनाएको छ। वाह, बडा मेहनतको साथ ठ्याक्कै बनाएको छ। त्यहाँ माथिबाट पानी निस्केको जस्तो बनाएको छ, अनि तलपट्टि झरेको जस्तो देखिने यो पानीको ठाउँमा यसरी बनाएको हुनाले अझ मनमोहक देखिएको छ। यो पुरै लाइटिङबाट बनाएको हो साथीहरू। सो यो खालको वातावरण हेर्दै हेर्दै म चाहिँ अझै अगाडिपट्टि लागिरहेको छु। यो निकै मनमोहक दृश्य पनि तपाईँहरूले देखिसक्नुभयो। अब यहाँबाट मैले चाहिँ तपाईँहरूलाई विभिन्न खाले समुद्री जीव लगायतका यो परिदृश्यहरू, लाइटिङबाट देखिएका परिदृश्यहरू मैले देखाउँदैछु साथीहरू है त। वाउ, यहाँनिर रियल बकुल्ला बसेको छ यहाँनिर। यो चाहिँ रियल बकुल्ला है साथीहरू। यो खोलामा पानीमा माछा पनि छ। सो यो माछा खोज्नको लागि आफ्नो आहारा खोज्दैछ यो बकुल्लाले। यो चाहिँ रियल बकुल्ला हो यो चाहिँ है। अब यहाँबाट समुद्री जीवहरू यो माछाहरूको यो सुरुवात भएको छ। अगाडि कस्ता कस्ता वातावरणहरू छ, पब्लिकको बिचबाट छेल्दै छेल्दै मैले तपाईँलाई देखाउने प्रयास गर्छु। वाउ, यो पुरै माछा पुरै खिचिरहेको अवस्था छ। माछा यो लाइटिङको माध्यमबाट बनाएको यो माछा है। म चाहिँ उतैबाट आएको, अहिले चाहिँ लगभग म अलिकति अगाडि आइसकेँ। अगाडिसम्म जाँदाखेरिको वातावरण म तपाईँलाई देखाउँदै जानेछु। अझै रमाइलो वातावरण हेर्न बाँकी नै छ, हेर्दै गर्नुहोला। आफ्नो तरिकाले फोटो सेसन गर्नेहरूको पनि यहाँ कमी छैन, पुरै फोटो सेसन। वाह, यहाँ फेरि कस्तो खालको माछा रहेछ यो। वो यो फेरि पुरा चलाइरहेछ अझ है, इलेक्ट्रिक पनि रहेछ यो माछाले। यो मतलब उसको पखेटाहरू चलाएको जस्तो पनि देखाएको छ, बडा रमाइलो देखिएको छ। वाउ, यो माछाको परिदृश्यमा यस्ता यस्ता खालका माछाहरू देख्न पाइन्छ भनेर यहीँ यतापट्टि देखाएको छ। सो पुरै स्वदेश तथा विदेशीहरू एकदम बढी भिड छ, बच्चादेखि बुढा सम्मको पब्लिकहरूको उपस्थिति देखिन्छ साथीहरू। बल्ल म यहाँनिर आएँ साथीहरू। यहाँ म कहाँ आएँ भन्दा सिटी हल अगाडिबाट। पहिला पहिला म चाहिँ आउने गर्थेँ यहाँबाट, मैले चाहिँ उन्डोङ गर्ने गर्थेँ, इभिनिङ वाक मर्निङ वाक गर्ने गर्दथेँ। छोङ्गाकबाट म चाहिँ अलि अगाडितर्फ जाँदैछु। सिटी हलबाट छोङ्गाकसम्म आएँ। छोङ्गाक आउँदाखेरि यस्तो खालको परिदृश्यहरू छ। यो रुखहरू, यो बैंसहरू हेर्नुहुन्छ भने पुरा सुकेको छ, अहिले पुरा सुक्यो। यो चाहिँ त्यो बेलाको कोरियामा यो फिसिङ गरिरहेको भन्ने अवस्थाहरू मैले देखेँ साथीहरू। फिसिङ नै गरेको होला, नदीमै छन् यिनीहरू। यो चाहिँ पुरानो मोडलका घरहरू साथीहरू, नदीको किनारमा हुने घरहरू यस्ता खालका हुन्थे अरे भनेर चाहिँ यो परिदृश्यबाट देखाउन खोजिएको छ। यो चाहिँ समुद्रमा कुनै फिसिङ गरेको होला, या त लुगा धोइरहेको होला, या त कुनै पनि पौडी सौडी खेल्ने यावत कुराहरूको रमाइलोपन जमानाको परिदृश्य यसमा दर्शाउन खोजिएको छ है त साथीहरू। यावत कुराहरू बुझेँ मैले, अझ अगाडि जाँदैछु है म साथीहरू। छङ्गेछन् अरे यो चाहिँ छङ्गेछन्। वाह साथीहरू, यहाँ चाहिँ अझ रमाइलो खालको परिदृश्य रहेछ है। वाउ, मयुर। वाह, म चाहिँ मयुर सेसनमा छु है। ओ, यो मयुरले पो रमाइलो देखाइरहेछ त है। वाउ, यो मयुरले चाहिँ लाइटिङबाट बनाएको यो मयुर पखेटा पनि हल्लाइरहेको छ साथीहरू है। वा, आँखै मारिदियो र अलि गडबड गरौँ क्या हो। यो चाहिँ लाइटिङबाट बनाएको मयुरको परिदृश्य है साथीहरू। फेरि मैले तपाईँहरूलाई यो मयुरको परिदृश्य देखाउँदै फेरि म अगाडिपट्टि लाग्दैछु साथीहरू। अझ पनि यो खोलाको रमाइलो परिदृश्यहरू देख्न सकिएको छैन। पब्लिकको उत्तिकै भिड छ। रात चम्के पनि त्यही खालको वातावरण, त्यही खालको माहौल, त्यही खालको पब्लिकको अझै आवतजावत बढी नै छ साथीहरू। साँझ अर्थात् एकदम रात परिसकेको हुनाले म चाहिँ अलिक छिटो छिटो रुममा पनि जानुपर्ने हुन्छ। सो धेरै कुरा अपडेट दिन सकिन्न कि जस्तो पनि लागिसक्यो, किनकि समय छोटो छ।
ड्युटीबाट फर्किँदै गर्दा दृश्यहरू यो देखाउने प्रयत्न गरिरहेको छु। यो चाहिँ बल्बको नै यो होला, कति अग्लो यो यति ठुलो खम्बा राखेर बल्बको यस्तो खालको स्ट्याचुहरूले बडा रमाइलो बनाएको छ वातावरण। म उतापट्टिबाट आएको साथीहरू, जाँदैछु यतापट्टि। यतापट्टिको लाइटिङहरू तपाईँहरू देखिसक्नु भएको छ। अगाडि अझै पनि रमाइलो होला छ कि भन्ने जस्तो देखेको छ, तर गत वर्षको जति त्यति रमाइलो छैन कि जस्तो मलाई लागिरहेको छ माहौलहरू हेर्दाखेरि। हुन त यो क्रिसमस सकिसकेको हुनाले अलिकति उ छ कि भन्ने हो, हटाइसक्यो कि भन्ने हो। यो चाहिँ यो कोरियाको रामेन है, रामेनको प्रचार गरेको छ। जाडोमा हो यसरी खाएको छ नि रामेन, सिन रामेन। यो चाहिँ निकै मिठो पनि हुन्छ, मैले खाएर पनि अनुभव गरेको हुनाले धेरै रमाइलो बनाएको रहेछ लाइटिङको माध्यमबाट रामेन। स्वदेश तथा विदेशीहरूको जमघट अनि फोटो सेसन पनि बब्बाल तरिकाले चलिरहेको छ। अब म जाँदैछु अलि अगाडि अगाडि। पब्लिक त जति पनि छ साथीहरू, जति पनि देख्नुहुन्छ तपाईँहरू पब्लिक यहाँनिर खुट्टा राख्ने ठाउँ छैन, हिँडेको छ, आउने आउने जाने जाने क्रम चलिरहेको छ। यो चाहिँ जमानाको घन्टाघर होला जस्तो लाग्छ, लाइटिङको माध्यमबाट बनाएको यो घन्टाघर।
맞아.
ओ इमार्टको सिम्बल चाहिँ यो रहेछ।
밖에서 막
ओ अब म यहाँ माथि पनि लाइटिङ यस्तो रहेछ। पब्लिक त जति पनि हो, पब्लिक कति हो कति पब्लिक साथीहरू। वाउ,
와, 해치우.
Public कति हो साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। सो जाडो पनि अत्यन्त छ। यो जाडोको बावजुद पनि मैले अलिकति यहाँको रमाइलो परिदृश्यहरू देखाउने प्रयत्न गरेको छु साथीहरू, हेर्दै जानुहोला। अनि यो खालको वातावरण पनि देखाउन थालेँ। बच्चाहरू फोटो सेसन गरिरहेको अवस्था छ। ओ यो चाहिँ सबै लाइटिङको माध्यमबाट बनाएको परिदृश्य है साथीहरू। वाउ, अब यहाँनिर अझ खतरनाक बनाएको छ। यो के लाइटिङ हो है? लाइटिङले खतरनाक बनाएको छ। यो खोलामा जति हेऱ्यो त्यति हिनो हिनो छ, तर जाडोले चाहिँ सकिन्न जस्तो छ साथीहरू।
예쁜데? 야, 예쁘다.
ओ यो चाहिँ के बनाएको छ है? वा, रातिको समय यो ठुलो वृक्ष साथीहरू यहाँनिर, अनि यस्तो खालको वातावरण बनाएको छ। वाउ, लाइटिङले कस्तो खतरनाक देखाएको है। यो धुवा धुलो सहितको यो यहाँनिर प्रोजेक्टर छ साथीहरू, प्रोजेक्टर। यो चाहिँ प्रोजेक्टर हो। यो देखिने प्रोजेक्टर मेसिनबाट यो हरेक खालको यो लाइटिङ को यो दृश्यहरू देखाएको छ साथीहरू। वाउ, निकै रमाइलो पो देखाएको छ त हौ। प्रोजेक्टर कति कति राखेको छ, यहीँ छ, त्यहीँ छ, त्यहीँ छ। कति खर्च गरेको छ है, कति खर्च गरेको छ, गरेको छ। यो ब्रिज छ, यो अलि ठुलो खालको ब्रिज छ साथीहरू। अँधेरै छ यो वातावरण। सो यस्तो वातावरण बनाएको छ नि। म पहिला पहिला इभिनिङ वाक आउँदाखेरि, मर्निङ वाक आउँदाखेरि अनि रनिङ गर्दा गर्दै बिच बाटोमा पानी पऱ्यो भने विश्राम गर्ने मन यो चाहिँ ब्रिज हो साथीहरू। यस्तो रमाइलो देखिन्छ कि साँझको बेलामा पनि। वाह, यसरी बनाएको छ नि प्रोजेक्टरले। यो रङ्गीचङ्गी देखिएको छ, रङ्गीचङ्गी। जाडोले मलाई चाहिँ फक बनाइसक्यो साथीहरू।
अब म अलि अगाडि लाग्छु। वाह, अब यहाँ निस्केपछि यस्तो खालको लाइटिङको व्यवस्था छ। यो खालको लाइटिङले रङ्गीचङ्गी बनाएको छ साथीहरू। वाउ, यो खालको वातावरण छ। म चाहिँ एकैछिन यो ब्रिजमाथिबाट निस्केर जान्छु होला भन्ने लाग्यो। ओ सकिन्न जाडोले, अरू अरू पनि देखाउने जस्तो लागिरहेको थियो साथीहरू, तर जाडोले सकिनँ। यो खालको माहौल छ, यो खालको वातावरण छ। यो निकै डरलाग्दो आवाजसँग यो खालको यो देखाएको छ नि परिदृश्य, प्रोजेक्टरले देखाएको यो दृश्य। ओ अँध्यारोमा त खतरनाकै देखिँदो रहेछ। पब्लिकहरूको आउने जाने कार्यक्रम चाहिँ जति पनि चलिरहेको छ, प्रोजेक्टरको कमाल साथीहरू। अब म जाडोले सकिएन। सेक्युरिटीहरूले पनि विभिन्न खालको यहाँ सुरक्षा दिइराख्नु भएको छ। जाडो चाहिँ अत्याधिक छ। सो मैले चाहिँ धेरै यो खोलामा हिँड्ने क्षमता भएन मेरो, फेरि च्याप्पै टन्सिलले लाग्ने यो अवस्था पनि छ साथीहरू। त्यही भएर म चाहिँ अब यहाँबाट बाहिर निस्किन्छु होला। हो, म चाहिँ अब बाहिर निस्किनु पर्ने हुन्छ। बाहिर निस्किनको लागि पनि यस्तो लाइन, विदेशीहरू बढी नै देखिन्छ साथीहरू। अब म यो खोलामा धेरै हिँड्ने क्षमता भएन, किनकि जाडोले एकदम फङ्क बनाइसक्यो साथीहरू। जाडो एकदम भएको हुनाले म चाहिँ निस्केर अब चाहिँ रुमतर्फ जाँदैछु। तपाईँहरू यो क्रिसमसको माहौल अनि नयाँ वर्षको माहौल अथवा 2026को रमाइलो माहौलहरू चलिरहेको छ। सो यतिखेरको यो रमाइलो रङ्गीचङ्गी वातावरण तपाईँहरूलाई देखाउने प्रयास गरेँ। यो पुतली, इलेक्ट्रिक पुतली, वाउ कसरी फरफराएको छ है, कलरफुल पुतली खतरनाक फरफराएको छ, निकै रङ्गीचङ्गी बनाएको छ साथीहरू। यसरी रमाइलो खालका वातावरणहरू तपाईँलाई देखाउने प्रयास गरेँ साथीहरू। एकदम जाडो छ, जाडो भएको कारण धेरै अलि परसम्म गएर देखाउन सकिनँ, ड्युटीबाट आउँदै गरेको अवस्था पनि हो। सो 2025लाई चाहिँ अन्तिम गर्ने अवस्था छ यतिखेर, अनि क्रिसमस पनि सिद्धिएको छ। अब आउने 2026को लागि यहाँ चाहिँ यो तयारी भएको छ। यो माहौल एकछिन लगभग जनवरी लगभग अन्तिम अन्तिमसम्म रहन सक्छ यो माहौल। तपाईँहरू पनि हेर्न सक्नुहुनेछ यदि तपाईँहरू कोरियामै हुनुहुन्छ भने। सो यो जाडोको कारण मैले अलि परसम्म अलि धेरै समय तपाईँहरू दिन सकिनँ, एकदम जाडो भयो। यहाँको माहौल गत वर्षको जस्तो अलि छैन है, त्यो चाहिँ मैले अनुभव गरेँ। गत वर्ष पनि मैले देखाएको थिएँ। यदि तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरू नयाँ हुनुहुन्छ भने जोडिनु होला, कस्तो लागेको छ प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा छोड्न नबिर्सनु होला भन्दै नेक्स्ट कन्टेन्टमा फेरि पनि भेटौँला। अन्तिमसम्म जतिजनाले हेरेर साथ सपोर्ट गरिदिनु भयो सबैलाई एकमुष्ट नमस्कार अनि धन्यवाद भन्दै नेक्स्ट कन्टेन्टको साथमा फेरि उपस्थित हुन्छु। तबसम्मको लागि बिदा दिनुहोस्। Bye bye.